50% त्यो 20 मार्क्स चाहिँ ब्याङ्कमा क्रेडिट अप्रेजलको लागि जाने, 80 मार्क्स चाहिँ मूल्याङ्कन समितिले त्यहाँ मूल्याङ्कन गर्ने र गरेर 50% भन्दा बढी अङ्क ल्याउनेलाई चाहिँ सिफारिस गर्न सकिन्छ भनेर 183 स्टार्टअप उद्यमीलाई हामीले सिफारिस गरेर पठाएका थियौँ। 5 जना उद्यमी चाहिँ त्यति बेला ब्ल्याक लिस्टेड देख्नुभयो। कार्यविधिमा के भन्छ, ब्ल्याक लिस्टेडले पाउँदैन भन्ने व्यवस्था छ। बाँकीले चाहिँ 165ले पैसा प्राप्त गरे, बाँकी 18 जनाले पाउनु भएन। 18 जना मध्ये चाहिँ 5 जना चाहिँ ऊ नै हुनुभयो, ब्ल्याक लिस्टेड हुनुभयो। अर्को 7 जना चाहिँ सम्पर्क गरेर अनि आउनु भएन। अरू विभिन्न कारणले चाहिँ 18 जनाले पाउनु, 165ले पाउनुभयो। आजको दिनमा हामीले कुरा गर्दै गर्दाखेरि चैतको अन्तमा हामीले ब्याङ्कबाट पाउँदाखेरि 1 करोड 80 लाख रुपियाँ फिर्ता आइसकेको अवस्था छ।
भनेको जुन तपाईँहरूले 25 करोड लगानी गर्नु त्यसको रिटर्न पनि पाउने
हो, 25 करोड पनि भएन। हामीले 22 करोड समथिङ लगानी गर्न पायौँ। त्यति बेला केही मान्छे नआउँदाखेरि उहाँहरूले पाउनु भएन र त्यहाँबाट रिटर्न आउन थालिसक्यो, 1 करोड 80 लाख रिटर्न आइसकेको।